मसँग कुरा त्यसरी भन्नुभएको जनवरी जब उहाँहरूको कुरा बिग्रियो नि, त्यतिखेर भन्नुभएको, मन्दिरा मलाई एकदमै हुन्छ नि मेन्टली टर्चर डिप्रेसन जस्तो भइसक्यो भनेर भन्नुभयो। मैले किन के भयो र भनेर भने। अनि त्यसपछि उहाँको कुरा सुन्दै अनि मैले केही पनि भनिनँ, जस्ट कुरा सुन्दै मात्र। अनि सायद त्यो कति बेलामा चाहिँ आफ्नो मनमा लागेको कुरा हुन्छ नि, सायद केही थियो होला मनमा, अनि मनमा लागेको कुराहरू मनमै दबाएर बस्यो भने त्यो हुन्छ नि, त्यसले धेरै आफूलाई गाह्रो बनाउँछ। अनि उहाँले भन्नुभयो, मैले सुन्दै, सायद त्यही मन हल्का भएर रिलिफ भएर मेरो पनि कुरा सुनिदियो भने चाहिँ मलाई रिलिफ हल्का उहाँले रिलिफ गरेको भएर चाहिँ सायद होइन मेरो कुरा सुनिदिने मान्छे पनि छ है, उसले सुनिदिन्छ, अरूलाई भन्नुभन्दा अरूले मेरो बारेमा मैले कुरा सुनाउँदाखेरि मलाई जज गर्लान्, उसले मलाई कुरा सेयर गर्नुभएको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर चाहिँ फोन गरेर चाहिँ यस्तो भयो यस्तो भयो भनेर चाहिँ कुराहरू भनिरहनुहुन्थ्यो होइन, सायद त्यही कारण हो जस्तो लाग्छ। म त्यस्तो हुन्छ नि त्यही त्यो नै भएको भएर चाहिँ होइन, हजुरहरूले जे भन्नुभएको छ नि त्यस्तो केही कारण होइन। मैले भने म जसले पनि मसँग कुरा गर्न खोज्नुहुन्छ, मेरो साथीहरूले कुरा गर्न खोज्नुहुन्छ कसैले, म ममताको पनि कुरा सुन्थेँ, उनले फोन गर्यो भने उनले उसको कुरा पनि सुन्थेँ, उहाँको कुरा पनि सुन्थेँ, उहाँको मम्मी पापाले कुरा फोन गर्नुभयो भने म उहाँको कुराहरू पनि सुन्थेँ होइन। उहाँको मात्र कुरा भन्नाले उहाँको कुरा मात्र सुन्ने होइन, मैले उहाँको फ्यामिलीमा जसले पनि मलाई फोन गरेर केही कुरा भन्नुहुन्छ भने म सुन्दिन्थेँ। म एक केही दिनको लागि, केही छिनको लागि हुन्छ नि दुवैजना हस्बेन्ड वाइफको बिचमा चाहिँ म्यासेन्जर जस्तो पनि भएको थियो कि उहाँले चाहिँ उसलाई यो भनिदेऊ न भनेर भन्नुहुन्थ्यो, उहाँले ममतालाई यो कुरा पुऱ्याइदेऊ न भन सोध त भनेर भन्नुहुन्थ्यो। म्यासेन्जर जस्तो पनि भएर बसेको थिएँ कि म त्यसरी। अब के हो कसो हो हुन्छ नि दुवैजना म एज अ फ्यामिली कसै पनि हुन्छ नि अमेरिका जस्तो ठाउँमा कसैले पनि कामबाट काम गएर उहाँ घरमा गएर खाना बनाउनु, बच्चालाई टेक केयर गर्नु, उहाँलाई तेल ओइल मसाज गर्नु, त्यो एकदम हुन्छ नि सधैँ कसैले पनि गरिरहन सक्ने कुरा थिएन नि त। मैले एज अ साथी भएको रूपमा पहिलादेखि चिनेकै रूपमा चाहिँ त्यो सिचुएसन मलाई पनि आउन सक्छ है, किनकि मेरो फ्यामिली पनि यहाँ छैन। मैले अहिले उनीहरूलाई गरेँ भने उनीहरूले पनि त पछि मलाई रिटर्न ब्याक गर्छ नि त मलाई परेको बेलामा भनेर मैले त्यतिखेर हेल्प गरेको त्यति हो। त्यही हेल्प गरेको भएर चाहिँ उनीहरूले चाहिँ मलाई एकदम धेरै नै हुन्छ नि केही ठुलै उनीहरूलाई परेको बेलामा मैले त्यति सानो हेल्प गर्दाखेरि त्यो उनीहरूको लागि चाहिँ ठुलो कुरा भएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनि 30 मिनट्स कुरा चाहिँ के हुन्थ्यो भनेर भन्नुभएको छ है एकजनाले चाहिँ, इम्पोर्टेन्ट लागेर मैले लिइहालेँ भर्खर यो कुरा।
हजुर, 30 मिनट्स चाहिँ त्यही हुन्छ नि कस्टडीको बारेमा जब त्यही एकचोटि भएको थियो होला 30 मिनट्स चाहिँ। सोसल वर्करहरू अघिल्लो दिन आउनु भएको थियो अरे, अनि कोही पनि क्लेम गर्न आएको छैन छोरीको लागि भनेर भनेको छ। त्यही छोरीको।
मिनटसम्म चाहिँ मात्र छोरीको विषयमै कुरा भएको हो।
हजुर, छोरीको तिमीले लिइदेऊ, अनि मैले किन चाहिँ मैले लिने भनेर सोधेँ। अनि उहाँको हजुरआमा
अरू केही अरू विषय चाहिँ केही पनि होइन? अरू विषय चाहिँ केही पनि होइन?
हजुर, अरू विषय चाहिँ के होइन, त्यही छोरी चाहिँ तिमीले राखिदेऊ, म आएपछि चाहिँ भेट्न पाउँछु हुन्छ नि, यता भएपछि नेपाली कम्युनिटीसँग भयो भने चाहिँ मैले मेरो छोरीलाई पछि भेट्न पाउँछु, देख्न पाउँछु भनेर भन्नु, त्यही कुरा चाहिँ भएको थियो।
ए हजुर, हस्, धेरै धेरै धन्यवाद मन्दिराजी तपाईँलाई है।
हजुर, हवस्,
तपाईँलाई निदा।
हजुर साथीहरू, अब सच्चीजीसँगको कुराकानीको सार संक्षेप के के छ भन्ने कुरा त भोलिसम्ममा पक्कै पनि तपाईँहरूलाई राखौँला। मन्दिरा श्रेष्ठजीले के के भन्नुभयो होइन, त्यो सबै कुराहरू र अहिले सुनिहाल्नुभयो उहाँको आफ्नै भर्सन पनि। र म सच्चीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मन्दिराजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सच्चीजीलाई यो भोइस क्रेडिटको लागि पनि हार्दिक धन्यवाद र आभार दिन चाहन्छु।